नमस्कार प्रिय महोदय, यी 5 व्यक्तिको साथ नछोड्ने मान्छेले जीवनमा कहिल्यै पनि लामो दुःख, कष्ट, सास्ती, समस्या, सङ्कट भोग्नु पर्दैन। आज दुनियाँ अवसरको पर्खाइमा छ। आफ्नो व्यक्तिगत र निहित स्वार्थक रूपी अवसर मिल्न साथ कसले कतिखेर कसलाई कहाँनिर धोका दिन्छ कसैले पनि अड्कलबाजी गर्न सक्दैन। स्वार्थ र धोकै धोकाको खेलै खेलमा जेलिएको छ आजको समय। त्यसैले अलिकति नीतिशास्त्रको कुरा गरौँ, अलिकति नजिक सर्नुहोस्। त्यसैले मेरो प्रिय महोदय, यी 5 प्रकारका व्यक्तिको साथ नछोड्ने व्यक्तिले जीवनमा कहिले पनि त्यस्तो दुःख, सास्ती, समस्या भोग्नु पर्दैन जुन सास्ती र समस्यामा धरधरी आँसु खसाउनु परोस्। नम्बर 1, जसले आफ्ना मातापिताको साथ छोड्दैन नि त्यो मान्छेले लामो दुःख, कष्ट र सास्ती अनि समस्या भोग्न पर्दैन। चाहे तपाईँ जुनसुकै जतिसुकै श्री सम्पत्तिको मालिक बन्नुहोस्, चाहे जति नै सुकै धनवान बन्नुहोस्, अथवा चाहे जतिसुकै गरिब नै किन नहुनुहोस्, चाहे जतिसुकै विद्वान धुरन्धर विद्वान किन नकहलिनुहोस्, दुनियाँले भगवानै मान्ने खालको किन नहुनुहोस् तपाईँ, तर तपाईँले कहिले पनि आफ्ना मातापितालाई भुल्न हुँदैन। र जसले आफ्ना मातापितालाई भुल्छ नि उसले जीवनमा कुनै न कुनै प्रकारको अशान्ति, बेचैनी, छटपटी, खटपटी, दुःख, कष्ट भोगेकै हुन्छ, भोग्नै पर्छ, बाहिरबाट नदेखिएको मात्रै हो। र जसको जीवनमा जति नै प्रकारको दुःख, कष्ट र सास्ती समस्या आए पनि उसले मातापिताको साथ छोडेको छैन भने उसको जीवनमा उज्यालो बिहानी जरुर आउँछ आउँछ। उसको जीवनमा सुख, शान्ति र समृद्धि जरुर प्राप्त हुन्छ हुन्छ। लेखेर राख्नुहोस्। चाहे जति नै सुकै भौतिक सुख साधनका वस्तुहरू बटुलेको सन्तान किन नहोस्, उसले आमा बाबुलाई भुलेको छ भने उसले आमा बाबुको श्राप भोग्नै पर्छ पर्छ पर्छ। त्यसकारण जसले माता पिताको साथ छोड्दैन उसको जीवनमा उज्यालो बिहानी जरुर आउँछ। नम्बर 2, जसले आफूलाई सहारा दिएको थियो, जसले आफूलाई कुनै समयमा साथ दिएको थियो, जीवनको कुनै पनि मोडमा आउन सक्छ, आफूलाई जीवनको कुनै पनि मोडमा साथ दिएको व्यक्ति, उसको सहयोग र मद्दतले तपाईँ त्यो समयमा, त्यो परिस्थितिमा, त्यो सङ्कटबाट तपाईँ बाहिर आउनुभएको थियो। त्यस्तो व्यक्तिलाई पनि जसले भुल्दैन नि उसको जीवनमा पनि अहिले दुःख होला, केही क्षण समस्या होला, केही क्षण अप्ठ्यारो होला, तर उसलाई त्यो अप्ठ्यारोबाट सजिलै मुक्ति प्राप्त हुन्छ। कहिले नभुल्नुहोस् त्यस्ता व्यक्तिलाई तपाईँ, उसको साथ कहिल्यै नछोड्नुहोस्, चाहे जस्तो सुकै परिस्थिति किन नआओस्। किनकि तपाईँलाई अप्ठ्यारो पर्दा उसले साथ दिएको थियो, अब तपाईँको पनि कर्तव्य के हुन आउँछ भने उसको सङ्कट र समस्यामा पनि तपाईँले साथ दिनुपर्छ। र तपाईँमा त्यो मानवता छ, तपाईँमा त्यो धर्म छ भने तपाईँलाई एकचोटि सहयोग गरेको व्यक्तिले फेरि पनि त सहयोग गर्न सक्छ। तपाईँलाई गाह्रो साह्रो अप्ठ्यारो परेको बेला तपाईँलाई मद्दत गर्ने व्यक्तिलाई भुलिदिनु भयो भने तपाईँले धर्म कर्म गर्नुको केही काम छैन। तपाईँ आफूलाई गाह्रो साह्रो परेको बेलामा मद्दत गर्नेलाई लत्याउँदै हिँड्नुहुन्छ, छोड्दै हिँड्नुहुन्छ, धर्म कर्मको नाउँमा मठ मन्दिर धाउनुहुन्छ, त्यो देखावटीपन मात्रै हो। भलै ऊ खराब किन नहोस्, कमसेकम तपाईँको लागि कुनै बखत काम लागेको व्यक्तिलाई नभुल्नुहोस्, नबिर्सनुहोस्। तपाईँलाई त्यो व्यक्ति फेरि कुनै न कुनै क्षणमा काम लाग्न सक्छ। जसरी मातापिताको साथ जीवनमा कुनै पनि परिस्थितिमा छोड्न हुँदैन नि, त्यसै गरी तपाईँको दुःखमा साथ दिनेलाई पनि कहिल्यै नबिर्सनुहोस्, कहिल्यै नभुल्नुहोस्। यो कर्तव्य तपाईँको हुन आउँछ कि उसलाई लत्याउनु हुँदैन। र यसको मुनाफा, यसको लाभ, यसको अनुकूल फाइदा तपाईँलाई जरुर मिल्छ मेरो प्रिय महोदय। नम्बर 3, पति पत्नी सकेसम्म अग्नि साक्षी राखेर साथ फेरो लिएका पति पत्नीले पनि एक अर्काको साथ नछोड्नु भनेर हाम्रो शास्त्रले भनेको छ। तपाईँलाई लाग्ला, तपाईँले सोच्नु भएको होला कि उसमा कमजोरीहरू थिए, खराब आदतहरू थिए, हैन, त्यो कारणले गर्दा मैले छोडेँ। है, दुनियाँमा यस्तो कोही छ र जसमा कमजोरी नै नभएको? कमजोरीलाई सुधार्ने हो, यो हाम्रो कर्तव्य हो, परम कर्तव्य हो। श्रीमतीको कमजोरी सुधार्ने श्रीमानको कर्तव्य हो, श्रीमानको कमजोरी सुधार्ने श्रीमतीको कर्तव्य हो। तर साथै छोड्ने, लत्याइहाल्ने होइन।
यसमा कमजोरी छ भने यसलाई छोडेर म अब कतै कतै जान्छु भन्नुभन्दा पनि ती कमजोरीहरूलाई सच्याउन सकिने परिस्थिति, सच्याउन सक्ने अवस्थाको पहिचान गरेर लाग्नुपर्छ सकेसम्म मेरो प्रिय महोदय। है, तपाईलाई फेरि लाग्ला मैले कतिपटक सम्झाउने कोसिस गरेँ, कतिपटक उसलाई सुधार्ने प्रयास गरेँ, सुध्रने कोसिसै गर्दैन, मैले मात्रै गरेर नहुने रहेछ, कसरी बदल्ने? है, यदि तपाईमा साँच्चीकै सच्चा हृदय र मन छ भने तपाईले गरेको प्रयास कहिले पनि खेर जाँदैन। बार बार रगेड्यो भने नलेख्ने ढुङ्गाले पनि लेख्छ, बार बार सम्झाउन थाल्यो भने नसम्झनेले पनि सम्झन्छ, नबुझ्नेले पनि बुझ्न थाल्छ। तर सच्चा मनले चाहिँ लाग्नु पर्यो, प्रयास थाल्नु पर्यो। व्यक्ति र स्थान बदलेर कमजोरी विहीन बन्न सकिँदैन। मान्छे छोडेर मान्छेको साथ लिनु पर्ने स्थिति नआओस् कसैलाई पनि। कि मान्छेको साथ छोडिसकेपछि भगवानको साथ पाउनु पर्यो, हैन? एउटा न एउटा कमजोरी त मान्छेमा भइहाल्छ। पत्थरमाथि रसी खिच्दा तान्दा पत्थर त काटिन्छ भने ऊ त मान्छे हो। सच्चा मनले आफ्नो मान्छेको कमजोरीलाई घटाएर कमजोरी विहीन बनाउने कोसिस गर्नुपर्छ। सकेसम्म अन्तिम प्रयास सात फेरो लिएको साथीलाई अग्नि साक्षी राखेर सात फेरो लिएको जीवन साथीको साथ नछोड्न भन्छ हाम्रो धर्मशास्त्रले। नम्बर 4, जीवनमा तपाईले छोड्न नहुने अर्को कुरा हो सत्यको साथ। जसले जीवनमा सत्यको साथ छोड्दैन नि, उसको जीवनमा पनि उज्यालो बिहानी जरुर आउँछ। जो सत्यको साथमा रहन्छ, जो सच्चाइको पक्षमा रहन्छ, जसले सत्य र न्यायको साथ छोड्छ, त्यो व्यक्ति जीवनमा कहिल्यै पनि खुसी रहन सक्दैन, कहिल्यै पनि सुखी अनुभूत गर्न सक्दैन। भौतिक वस्तुहरू केही बटुल्ला, जोडजाम गर्ला, तर वास्तविक सुख उसलाई कहिले पनि प्राप्त हुँदैन। केही दिन, महिना, वर्षका लागि खुसी रहन सक्ला, देखिएला बाहिरबाट हेर्दा खुसी र सुखी रहेको देखिएला, तर उसलाई धन सम्पत्ति प्राप्त भयो भन्दैमा अन्ततोगत्वा एक दिन भयङ्कर परिणामको शिकार बन्नुपर्ने हुन्छ। सत्यको साथ छोडेर असत्यलाई साथ दिनेको जिन्दगीको अन्तिम समय बहुतै कष्टकर हुन्छ। त्यसकारण नबिर्सनुस्, जसले सत्यको बाटो हिँडेको छ उसको जीवनमा पनि उज्यालो घाम जरुर आउँछ, मिरमिरे बिहानी उसको जीवनमा पनि भित्रन्छ। मेरो प्रिय महोदय, कहिले पनि सत्यको साथ नछोड्नुहोला। नम्बर 5, मनुष्यले, इन्सानले कहिल्यै पनि आफूलाई रोजीरोटी दिइरहेको पेसा, जागिर वा मालिकको साथ छोड्नु हुँदैन। ए यस्तो जागिर त म कति पाउँछु कति पाउँछु भन्ने त्यही जागिर छोड्न नसक्ने, हैन? त्यही जागिरले तपाईको घर गृहस्थी चलिरहेको छ, त्यही जागिरले तपाईका लाला बाला बाल बच्चाको पढाइ लेखाइ घरको गर्जो टारिरहनु भएको छ, त्यही जागिरलाई तपाईँ दिनरात चिया पसलमा साथीभाइसँग हैन गफगाफ गरेर त्यही जागिरलाई गाली गरिरहनु भएको हुन्छ। यदि तपाईँ कहीँ कतै जागिर गरिरहनु भएको छ, जुन जागिरले तपाईँ र तपाईँको परिवारको जोखो चलेको छ, त्यो ठाउँलाई तपाईँले सकेसम्म नछोड्नुहोस् है। कम्पनी घाटामा गएको बेलामा तपाईँले गरेको जागिर, कम्पनी, अफिसलाई घाटामा गएको बेलामा कहिले पनि लत्याएर नहिँड्नुहोस् भन्न खोजेको विशेषता। विषम परिस्थिति पर्यो भनेर चटक्क छोड्दै नहिँड्नुहोस्। हिजो तपाईँलाई समस्या परेको बेलामा त्यही कामले तपाईँलाई माम र दाम दिएको थियो, आज अलिकति हैन हैसियतको भएँ भनेर त्यही कामलाई बिना सूचना प्रतिकूल समयमा कहिल्यै पनि लत्याएर नहिँड्नुहोस्। आफ्नो कर्तव्यबाट विमुख नहुनुहोस् भन्न खोजेको। तपाईँले आजसम्म त्यो समयमा लाभ लिइरहेको कुनै पनि कम्पनी, कुनै पनि अफिस, कार्यालय, जागिरलाई समस्यामा परेको बेलामा नलत्याउनुहोस्। जागिर पेसा भनेको मालिक हो। मालिकलाई धोका दिएको पनि कहिल्यै राम्रो हुँदैन। मालिकलाई अप्ठ्यारो पर्यो भनेर सङ्कटको घडीमा अझ दरिलो गरी साथ दिनुपर्ने ठाउँमा लात मारेर बिना सूचना जानकारी नै नगरिकन अप्ठ्यारो स्थितिमा नछोड्नुहोस्। जसरी एउटा कुकुरले आफ्नो मालिकको शत्रुसँग भिड्न तम्त्यार रहन्छ, त्यसै गरी आफ्नो मालिकप्रतिको कर्तव्यबाट पनि विमुख नहुनुहोस्। तपाईँको जीवनमा कहिले पनि सङ्कट आउँदैन। तपाईँले सङ्कटमा साथ दिएको कम्पनीले फेरि आफ्नो रूप फेरियो भने तपाईँलाई कति लाभ देला, आकलन मात्रै गरौँ त, सम्झौँ त, स्मरण मात्रै गरौँ त। मेरो प्रिय महोदय, नीतिशास्त्रका आधारमा मैले यी कुराहरू तपाईँका लागि सेयर गरेको हुँ। मैले व्यक्तिगत रूपमा मनोमानिले यी कुराहरू गरिएको छैन। हाम्रो धर्मशास्त्र र त्यो शास्त्रको पेरिफेरीमा रहेर बनेका नीतिशास्त्रका कुराहरू तपाईलाई सेयर गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु, जय होस्।